इन्डियाको सबैभन्दा ठुलो रियालिटी सो डान्स प्लस फोरमा फर्स्ट रनर अप हुनुभएका सुजन मार्फा तामाङको लागि यति बेला हामी एयरपोर्टमा छौँ। देशको शिर विश्वसम्म पुर्याउनको लागि यस्ता प्रतिभाहरूले धेरै नै ठुलो भूमिका खेलिराख्नु भएको हुन्छ।
धेरै अडियन्सको मन जित्न पनि सफल भएँ। हामी विनरलाई भन्दा हामी सेकेन्डलाई धेरै कल्स म्यासेजहरू आयो। त्यसपछि सबैजनाले भन्नुभयो कि तपाईँहरू डिजर्भिङ थियो। भन्नुपर्दा चाहिँ मैले त्यही भएर हातमा ट्याटु पनि बनाएर आएको छु होइन। एउटा एक्जाम्पल दिन अहिले बनाएर आएको यो ट्याटु चाहिँ मैले किन बनाएको भन्दाखेरि हाम्रो
उसको बचपनदेखि नै थियो। अब गर्छ भने ठिकै छ नि त। अब त्यस्तो गर्नु चाहने बच्चाहरूलाई चाहिँ म रोकथाम चाहिँ म गर्नु चाहँदैन थियो। गर्छ भने गर, सक्ने काम गर। हजुर, म पहिला।
वो डान्स गरोस् या नगरोस् तर म उहाँलाई सिकाएर भने राम्रो बनाउँछु। र मैले फिल्म इन्डस्ट्रीमा एकचोटि एउटा गाना पाएँ, एउटा गीत मात्र पायो भने नि त्यो एकदम माथिको लेभलमा लगेर जानेछु र रेकर्ड बनाउने।
Umang TV, a bunch of entertainment. नमस्ते अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा छु म तपाईँहरूको हरपलको साथी म पारस भट्टराई। भने यति बेला म त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु। करिब करिब घडीमा 7:36 गएको छ। यहाँ म किन आइरहेको छु तपाईँलाई एकदमै रोचक लाग्न सक्छ, तपाईँलाई एकदमै क्युरियोसिटी हुनसक्छ। हामी यहाँ इन्डियाको सबैभन्दा ठुलो रियालिटी सो डान्स प्लस फोरमा फर्स्ट रनर अप हुनुभएका सुजन मार्फा तामाङलाई स्वागत गर्नको लागि यति बेला हामी इन्टरनेसनल एयरपोर्टमा छौँ। उहाँ 9 बजे आउने कुरा छ। हामी उहाँसँग मिठो कुराकानी गर्नेछौँ। देशको शिर विश्वसम्म पुर्याउनको लागि यस्ता प्रतिभाहरूले धेरै नै ठुलो भूमिका खेलिराख्नु भएको हुन्छ। पक्कै पनि हामी उहाँलाई स्वागत गर्न पाउँदाखेरि एकदमै खुसी छौँ। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, सक्दो लाइक गर्नुहोला र सबैतिर पुर्याइदिनु होला भन्दै अहिलेको लागि उहाँलाई स्वागत गर्नको लागि उहाँ आउने टर्मिनलतिर हामी जाँदैछौँ। भिडियो लास्टसम्म हेरिदिनु होला। के को लागि आउनुभएको? सुजन लिन आउनु।
छौँ because हाम्रो one of the best artist Sujan Marfa आउँदैछ। So keep watching. सुजनको लागि।
स्वागत छ।
Thank you so much, तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि बधाई पनि तपाईँलाई। कस्तो फिल भइरहेछ सुजन?
बधाई पनि छ
एकदमै खुसी लागिरहेछ किनकि नेपाललाई प्राउड फिल गराउन सकेँ। पहिलादेखिको ड्रिम थियो मेरो नेपाललाई प्राउड फिल गराउने। आज त्यहाँ गएर एउटा सेकेन्ड पोजिसन आउनु भन्ने नि एउटा सानो कुरा होइन। सो मलाई चाहिँ एकदमै खुसी लागिरहेछ कि मैले नेपाललाई प्राउड फिल गराएँ।
लागेको थियो तपाईँलाई मैले सेकेन्ड भए पनि अब लान्छु भन्ने लागेको थियो अगाडि?
अब सोच त मेरो खास गरी विनरको सोच थियो। जे होस् हामीले धेरै अडियन्सको मन जित्न पनि सफल भए। विनरलाई भन्दा हामी सेकेन्डलाई धेरै कल्स म्यासेजहरू आयो। त्यसपछि सबैजनाले भन्नुभयो कि तपाईँहरू डिजर्भिङ थियो। जे होस् हामीलाई त्यतिमै खुसी लाग्यो कि हामीले जनताको मन जित्न सके र सेकेन्ड पनि भयो, त्यसको लागि चाहिँ म धेरै खुसी छु।
कति महिना जति बस्नुभयो तपाईँ?
लगभग म 6 महिना बसेँ।
भोइस पनि त्यही भएर चेन्ज भएछ अलिअलि थोरै।
अनि वेट पनि घटेको छ, what is the reason?
यो जाडोले होला, त्यो चाहिँ प्र्याक्टिस हो होइन, किनकि हाम्रो 24 आवर्स प्र्याक्टिस हुन्थ्यो। कहिलेकाहीँ 2 घन्टा मात्रै सुत्न पाउँथ्यो, अनि कहिले 3 दिनमा 4वटा एक्ट, कहिले 2टा एक्ट, कहिले 3टा एक्ट, त्यो एकदम गाह्रो हुन्थ्यो। त्यसैले चाहिँ वेट घटाए जस्तो लाग्छ मलाई चाहिँ।
नेपालको नाम चाहिँ विश्वमा पुर्याउनु भएको छ होइन, विश्वमा चिनाउन सफल बन्नुभएको छ, how you are feeling?
हजुर, एकदमै खुसी लागिरहेछ। अब नेपालको नाम डान्सको थ्रु पुरा वर्ल्डमा चिनाउन सकेँ, किनकि इन्डियन टेलिभिजनको त्यो टेलिभिजन सबै वर्ल्डमै हेरिन्छ। सो सबै देशबाट म्यासेज आइरहेको थियो कि हामीले राम्रो गरिरहेछ, अझै राम्रो गर्नुहोस्। सो सबैको माया पाइरहेको थियो। त्यसैले मलाई चाहिँ लाग्छ मैले नेपाललाई एउटा वर्ल्डमा चिनाउन सकेँ, खुसी लागिरहेछ।
निकै डरलाग्दो भन्दा पनि एकदमै अब होसै उडाउने खालको प्रस्तुति थियो भन्थे होइन सबैजनाले। डरलाग्दो भनेको त सबैजना आँखा बन्द गर्नुपर्ने स्थिति हुन्छ, तर तपाईँको होसै उडाउने खालको प्रस्तुति सेलिब्रेटीहरूदेखि लिएर उहाँहरूले कमेन्ट्स गर्नुभएको थियो। सो त्यो भन्दाखेरि चाहिँ कस्तो भाइब्स आउँथ्यो त्यो पनि जान्न चाहन्छु।
हामी पहिला सुरु त्यहाँ गयौँ र एकदम टफ कम्पिटिसन थियो, किनकि त्यहाँ धेरै टफ टफ कन्टेस्टेन्ट थियो र एकजना चाहिँ हामीलाई सबैभन्दा टफ चाहिँ भिएनबी टेबल 35 जनाको ग्रुप थियो, त्यसलाई हामीले टक्कर दिनु थियो। हामीले जसरी पनि त्यो 35 जनालाई टक्कर दिए, जित्यौँ। र हामीले कतिवटा सबैभन्दा धेरै ब्याटल पनि हामीले जिते, सबैभन्दा इन्टरनेसनल स्क्वाड पनि हामीले जिते र त्यसैमा खुसी लाग्छ कि सबैभन्दा ब्याटल पनि हामीले जिते र इन्टरनेसनलसँग टक्कर दिने नै हामी नै थियौँ। त्यसैले धेरै खुसी लागिरहेछ।
रमाइलो क्षणहरू सेयर गरिदिनुहोस् न, त्यो तपाईँको त्यो बिचमा हुन्छ नि मोमेन्ट, म रमाइलो क्षणहरू सेयर गर्नु।
जस्तो त्यति बेला तपाईँ बस्नुभयो त्यता होइन, अब नेपाललाई कतिको मिस गर्नुभएको थियो, अब हुन्छ नि अब कुराहरू पनि हुन्थ्यो होला फ्यामिलीहरूसँग, के के भन्नुहुन्थ्यो त्यो कुराहरू थोरै सम्झौँ न।
अब नेपाललाई चाहिँ धेरै मिस गर्थ्यो, किनकि हामीले टाइम पाउँदैन थियौँ फ्यामिलीमा कल गर्नको लागि, स्टुडेन्टहरूलाई जति पनि सरहरू हुनुहुन्छ उहाँलाई कल गर्नलाई टाइम पाउँदैन थियो। त्यति बेला चाहिँ मैले एकदम मिस गर्थेँ सबैजनालाई। एकदमै हुन्थ्यो नि अब त्यत्रो सपोर्ट गर्ने मान्छेहरूलाई कल गर्न नपाउँदा धेरै दुःख लाग्थ्यो। तर उहाँहरूले धेरै माया गरिराख्नुहुन्थ्यो, म्यासेजहरू गरिराख्नुहुन्थ्यो। कहिलेकाहीँ म्यासेज हेर्न टाइम पाउँदैन थियो, किनकि हामी 24 घन्टा रिहर्सल्समै हुन्थ्यो, थाकिरहन्थ्यो, कहिले थाकिरहेको बेला फोन उठाउनु पर्थ्यो। अनि त्यतिकैमा धेरै मिस गर्थेँ नेपाललाई चाहिँ। त्यसैले म अब कतिजना आर्टिस्टहरू यस्तो हुन्छन् कि अब आज यो पोजिसनमा पुग्यो, फेरि गएर इन्डिया गएर नै केही गर्न चाहन्छ, तर म चाहन्छु कि म चाहिँ नेपालमै के गरौँ। त्यसैले म नेपाललाई धेरै माया गर्छु र नेपाललाई मैले एकदमै धेरै मिस गरिरहेको थिएँ।
के गर्नुहुन्छ अब तपाईँ?
अब मैले सोचिरहेको छु अब मैले के गर्नु अब यता आएर अब त्यही डान्सलाई अगाडि बढाउँछु, अझै राम्रो गर्छु। सकेसम्म मलाई अरूभन्दा पनि फिल्मी इन्डस्ट्रीमा छिर्नु छ र फिल्मी इन्डस्ट्रीमा कोरियोग्राफी गर्नु छ र फिल्मी इन्डस्ट्रीमा चाहिँ एउटा one of the best choreographer बन्नु छ।
अब त्यो त पक्कै पनि बन्नुहुन्छ होइन, त्यसमा शङ्कै छैन होइन। अब त्यसपछि पनि अब हुन्छ नि जस्तो इन्डियामा अहिले तपाईँले जितेर आउनुभयो, मन बढिरहेको हुन्छ होइन, अब अन्त फेरि मैले के जित्छु कि भन्ने त्यस्तो छ कि छैन सुजन?
हजुर, अब तपाईँहरूलाई म भन्नुपर्दा चाहिँ मैले त्यही भएर हातमा ट्याटु पनि बनाएर आएको छु होइन, एउटा एक्जाम्पल दिन अहिले बनाएर आएको। यो ट्याटु चाहिँ मैले किन बनाएको भन्दाखेरि हाम्रो मान्छेको ड्रिम्स कहिले पनि पुरा हुँदैन। यो सिँढी चढिरहेको छ तर यो समयमा पुग्नलाई एउटा टाइम कस्तो हुन्छ नि, एउटा ड्रिम हुन्छ मान्छेको। जब म पहिला मेरो DID थियो, DIDमा गएँ, फेरि आएँ, नयाँ डान्स क्लास जानै पर्छ, फेरि त्यो एउटा ड्रिम आयो, फेरि डान्स क्लास गएँ, फेरि यता आयो। अब फेरि ड्रिम्स आइरहेको छ कि WODमा जान, वर्ल्ड अफ डान्समा जान। अब त्यो ड्रिम्स कहिले पनि मान्छेको हुन्छ नि, अब मलाई आज क्यामेरा चाहिरहेछ, क्यामेरा लिएँ, भोलि नै मलाई फेरि टिभी चाहिन्छ, फेरि टिभीले त्यो मान्छेको ड्रिम कहिले पनि पुरा हुँदैन।
भनेपछि तपाईँ जानुहुन्छ
सो म ट्राई गर्नेछु कि वर्ल्ड अफ डान्समा जाउँ।
जस्तो यो खुसीको मोमेन्ट चाहिँ तपाईँले फर्स्टमा कसलाई चाहिँ सेयर गर्नुभएको थियो?
मैले यो खुसीको खबर कसैलाई पनि गरेन,
जस्तो आज पनि अब धेरैजना यहाँनिर हामीले देखिरहेको छौँ होइन, मिडियाहरूदेखि लिएर धेरै अब सपोर्ट गर्ने होइन हुनुहुन्छ। जस्तो अब तपाईँले सोच्नु भएको थियो
मैले सोचेको थिएन, तर
एयरपोर्टमा यति धेरै भेला भएर यति धेरै खुसी पाउँछु भनेर?
मैले त्यो चाहिँ सोचेको थिएन, तर यति धेरै माया पाइरहेको छु। सबैभन्दा पहिला चाहिँ हाम्रो मिडियामा जति पनि हुनुहुन्छ उहाँलाई thank you भन्न चाहन्छु। तपाईँहरूको कारणले हामी अगाडि बढ्दैछौँ, तपाईँहरूले हामीलाई चिनाउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो जति पनि कला छ त्यो अझै अगाडि बढिरहेको छ तपाईँहरूको कारणले। सो म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ जति पनि मिडिया हुनुहुन्छ। Thank you so much, तपाईँहरू आइदिनु भयो।
अहिले हामीले चिनेको भनेको तपाईँ अनि एक दुईजना हुनुहुन्छ होइन, तर तपाईँको रिलेटिभहरू पनि आउनु भएको छ होला धेरैजना होइन? को को आउनु भएको छ, चिन्नु भएको छ, देख्नु भएको छ?
मैले अरूभन्दा नि मेरो स्टुडेन्ट्सहरू देखिरहेको छु, रिलेटिभ्सहरू नि देखिरहेको छु, तर अरूहरू पनि हुनुहुन्छ कोही अलि चाहिँ अलिकति ऊ स्कुलको स्टुडेन्ट पनि आउनु भएको छ, सबैजना इन्स्टिट्युटको नै आएको छ।
गाडी नै लिएर आउनु भएको छ होइन? फ्यामिलीहरूबाट को आउनु भएको छ?
फ्यामिलीबाट मसँगै जानुभएको थियो, मम्मी जानुभएको थियो, दाइ जानुभएको थियो, ड्याडी जानुभएको थियो, सँगै हुनुहुन्थ्यो ग्रान्ड फिनालीमा। जब
मम्मी ड्याडी अलिकति अगाडि आइदिनु।
अलिकति अगाडि आइदिनु।
अगाडि आइदिनु
मम्मी ड्याडी हुनुहुन्थ्यो।
मम्मी ड्याडीले चाहिँ खुसीको अब पल सेयर गर्नु पऱ्यो हामीलाई।
त्यो सेयर गर्नु,
तपाईँहरू अब त्यहाँ लाइभ प्रत्यक्ष हेरिरहनु भएको थियो होइन, अनि कस्तो मोमेन्ट थियो त्यतिखेर तपाईँको अब छोरा या नेपालको छोरा होइन, यो वर्ल्डमा एकदम चर्चित भएर एउटा सेकेन्ड पोजिसन चाहिँ लिएर आउनु भएको छ, तपाईँले त्यो मोमेन्ट चाहिँ कस्तो मोमेन्ट थियो तपाईँहरू?
त्यो बेला चाहिँ कस्तो
अब त्यो त के भनौँ, अब म त धेरै नै खुसी छु आफ्नो बच्चाले अब यस्तो चाहिँ अब यस्तो मैले चाहिँ यसरी नाम चाहिँ दुनियाँलाई चाहिँ चिनाउँछु होला भन्ने त मैले सोचेको थिएन, यहाँसम्म पुग्छ होला भनेर त सोचेको थिएन पहिला त होइन।
अलि लाउड
अब कसरी चाहिँ माथि पुर्याउन सक्छु, हामी जस्तोले चाहिँ अब त्यस्तो ठाउँमा पुर्याउनु त हामी सक्दिनँ होला भन्ने चाहिँ मलाई लाग्थ्यो। तर यसले पनि सानो बचपनदेखि नै उसको चाहना नै थियो नि, बालपनदेखि नै उसको चाहना खालि डान्समै थियो। म गर्छु गर्छु भनेपछि गर्छु गर्छु भन्ने चाहिँ उसको बचपनदेखि नै थियो। अब गर्छ भने ठिकै छ नि त, अब त्यस्तो गर्नु चाहने बच्चाहरूलाई चाहिँ म रोकथाम चाहिँ म गर्नु चाहँदैन थियो। गर्छ भने गर, सक्ने काम गर।
सपोर्ट गरिरहनु थियो पहिलादेखि।
हजुर हजुर, म पहिलादेखि नै म सपोर्ट गरिरहन्थ्यो। म मात्रै होइन, उसको दाईहरू पनि दुवैजनाले धेरै सपोर्ट गरिरहनु भएको छ उसको लागि, भाइको लागि होइन। अनि
मम्मी पापाले कहिले भन्नु भएन डान्स चाहिँ नगर, राम्रोसित पढेर बस भनेर कहिले भन्नुभएको?
मैले
हजुर, तपाईँहरू
भन्नु त म पढाइ पनि राम्रोसँग पढ्नुपर्छ। मैले कतिखेर चाहिँ भन्यो भने यो 12 वर्षको थियो, 11-12 वर्षको थियो त्यतिखेर चाहिँ अब यो ताइक्वान्डो पनि खेल्थ्यो, डान्स पनि बिहान ताइक्वान्डो खेल्थ्यो, बेलुका क्लास छुट्टी भएर आएपछि डान्स क्लासमा जान्थ्यो। अनि बिमार भयो बिचमा, अनि बिमार भएपछि चाहिँ अनि मैले छोडिदिएँ दुइटै भनेको हो। अब किनभने मलाई कस्तो लाग्यो भने त्यतिखेर यो डान्स ताइक्वान्डो भन्दा पनि मेरो बच्चा ठुलो थियो नि, मेरो बच्चालाई केही भयो भनेदेखि त त्यो के नै रह्यो र भन्ने जस्तो मलाई त्यतिखेर चाहिँ त्यस्तो फिलिङ्सहरू मलाई आएको थियो। तर अनि फेरि मनमा के लाग्यो भने मैले भने तिमी कुन चाहन्छ, तिमी कुन चाहिँ गर्ने, एउटा मात्रै रोच, तर यो दुइटै चाहिँ म गर्नु दिन्न भनेर मैले भनेको हो।
त्यसपछि सुजनले चाहिँ डान्स रोज्नु भयो होला होइन?
हजुर,
ओके
बाबाले थोरै कुरा
त्यसपछि
ड्याडी कस्तो लागिरहेछ अब जस्तो सुजनले अहिले
सेयर गरिदिनुहोस् न।
बाबा
जितेर आएको छ, सबै नेपाल एउटा नाम चिनाउन सक्नु भएको छ होइन, त्यति मात्र नभएर सबै अब नेपालीलाई हुन्छ नि एकदम सान पनि भइरहेछ कि, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ? सुजन हाँसिरहेछ पछाडि।
कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ?
हजुरलाई कस्तो महसुस भइरहेको छ छोरोले?
महसुस गर्दै हुनुहुन्छ, महसुस
तपाईँलाई सोधिरहेको छु हामीले।
मलाई त एकदम खुसी छ है। अब छोराले नाम पनि कमायो, देशको नाम पनि राख्यो, त्यसो एकदम खुसी छु म चाहिँ।
सुजन के भन्नुहुन्छ, मम्मी बाबा सँगै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ उहाँहरूलाई अहिले?
म मम्मी बाबाले चाहिँ यही भन्न चाहन्छु होइन, किनकि सानोदेखि यत्रो बनाउनु भयो, धेरै सपोर्ट गर्नुभयो यहाँसम्म। अब कहिलेकाहीँ हामीसँग लाइक हुन्छ नि यसको लागि पैसा हुँदैन थियो, जसरी भए पनि मम्मी बाबाले गरिदिनु भयो, मेरो इन्स्टिट्युटको लागि गरिदिनु भयो, जस्तै टिभीमा पनि देखाइरहेको थियो मेरो इन्स्टिट्युटको बारेमा, उहाँहरूले एकदम सपोर्ट गर्नुभयो कि त्यसैले आज म यहाँसम्म छु। म चाहन्छु कि सबैको फ्यामिलीले यसरी नै सपोर्ट गरोस् आफ्नो बच्चाहरूलाई र यसरी नै अगाडि बढाओस् र नेपालको नाम यसरी नै रोसन गरोस्। र म चाहन्छु कि मम्मी र बुवालाई चाहिँ एकदम मनदेखि नै होइन धेरै thank you पनि त्यो कम छ मेरो लागि चाहिँ होइन, किनकि धेरै गर्नुभएको छ उहाँहरूले। सो त्यही हो, मम्मीहरूलाई म धेरै माया गर्छु, बुवालाई पनि एकदम माया गर्छु।
जस्तो एकछिन फिल्म इन्डस्ट्रीमा कोरियोग्राफीमा छिर्छु भन्नुभयो होइन, फर्स्ट कोरियोग्राफी मन लाग्यो भने चाहिँ तपाईँ कुन चाहिँ हिरोलाई या कुन चाहिँ फिल्मका एक्टरहरूसँग चाहिँ कोरियोग्राफी गर्ने सोच छ तपाईँ?
हस् thank
त्यही हो, अब सबै एक्टर्सहरू सबैजना राम्रै हुनुहुन्छ होइन। अब म चाहन्छु सायद म हरेक एक्टरमा चाहिँ त्यो एउटा कला देख्छु होइन, हरेकलाई देख्छु त्यस्तो होइन, किनकि अब जुनै आर्टिस्ट आए वो डान्स गरोस् या नगरोस् तर म उहाँलाई सिकाएर भने राम्रो बनाउँछु। र मैले फिल्म इन्डस्ट्रीमा एकचोटि एउटा गाना पाएँ, एउटा गीत मात्र पायो भने नि त्यो एकदम माथिको लेभलमा लगेर जानेछु र रेकर्ड बनाउनेछु, त्यही हो।
कुनै हिरोहरू छैन तपाईँको यसो आइडल जस्तो?
अहिले मलाई सबै हिरो हिरोइनहरू सबैजना मनपर्छ।
जस्तै एउटा खुसीको कुरा चाहिँ के भने तपाईँ यहाँ पनि आँचलसँग अब मोडलिङ गरिरहनु भएको थियो होइन, भिडियोजहरू पनि एकदम ट्रेन्डिङमा आइरहेको थियो, उहाँ पनि गएर आँचलसँग नै जोडिनु भयो, एउटा त्यो चाहिँ संवेग अथवा के भनौँ होइन, कस्तो फिल भयो त्यति बेला?
हजुर, मलाई एकदमै कस्तो त्यति बेला चाहिँ म पनि छक्क परेँ होइन, किनकि यहाँ हामीले भिडियो बनायो आँचल म्यामसँग, सो त्यहाँपछि यो सकेर फेरि गयो उता पनि पेयर आँचलसँगै भयो। सो मलाई लाग्थ्यो कि त्यो वर्ड चाहिँ एकदम लक्की थियो मेरो लागि, त्यसैले मलाई एकदम खुसी लाग्यो।
मलाई लाग्छ तपाईँले फर्स्ट अब कोरियोग्राफ गर्नुभयो भने त्यो चाहिँ आँचललाई नै गर्नुहुन्छ होला है।
सायद हुन पनि सक्छ अपर्च्युनिटी पाएँ
अचलै नाम भएकै चाहियो जस्तो छ अब चाहिँ।
है।
आँचल नाम भएको चाहियो अब सुजललाई। Okay, thank you so much, all the best. खुसी लाग्यो।
लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ दर्शकहरूलाई?
अन्त्यमा के भन्नुहुन्छ?
शुभेच्छा प्लिज।
दर्शकहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूले धेरै माया गर्नुभयो, धेरै माया पठाउनु भयो मलाई। अब यहाँबाट भोटिङ नमिले पनि तपाईँहरूले जहिले म्यासेज गर्नुहुन्थ्यो कि यहाँबाट भोटिङ नभए नि हाम्रो माया र मायाहरू सधैँ तपाईँसँग छ, त्यसरी नै मलाई हौसला दिनुहुन्थ्यो। सो यसरी नै माया गर्दै गर्नुहोस्, त्यो मनबाट कहिले पनि ननिकाल्नुहोस् मलाई। म अझै नाम रोसन गर्नेछु र अझै अगाडिसम्म जानेछु र नेपाललाई अझै धेरैभन्दा धेरै प्राउड फिल गराउनेछु। Thank you so much सबैलाई, तपाईँहरूले यति धेरै माया दिनुभयो। Love you all and thank you so much media partner, तपाईँहरू आइदिनु भयो र मलाई एकदमै खुसी लागिरहेको छ कि तपाईँहरू यति राति पनि आउनुभयो र यस्तो माहौल जमाइदिनु भयो। Thank you so much, thank you.